आज हामी हेटौँडा बजार हुँदै सिधै जाँदैछौँ सामरीतिर।
सामरी चाहिँ पहिला हाम्रो बुवाहरूको घर थियो अरे। 15-20 वर्ष अगाडि यता हेटौँडा झर्नुभएको रहेछ बुवाहरू बजारतिर। यो चाहिँ सामरी पुल हो। यो पुल कटेर ठ्याक्कै यता लागेपछि यो मोडबाट यता सामरीको बाटो, यहाँबाट सिधै सामरी पुगिन्छ है त।
सामरी आजसम्म म गएको छैन, डाँडा पाखा कस्तो छ भन्छ, तर बाटो कति राम्रो बनेको त्यहाँ हो, छक्कै परेँ म त। मेरो फर्स्ट टाइम हो, हेरौँ कस्तो छ सामरी है त।
कति राम्रो राम्रो घर, राम्रो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो बनिसकेको रहेछ, एकदम विकास चाहिँ भएको छ है यो क्षेत्र। हामी चाहिँ अटोमा गएको थियौँ, मम्मी, बुवा, म, अनि अटो चलाउने अटो ड्राइभर चाहिँ हुनुहुन्छ बुवाको भान्जा। यो चाहिँ मम्मीले बुङदोल पुल कि यस्तै समथिङ के भन्नुभएको थियो, हजुरलाई थाहा छ भने कमेन्टमा लेख्नु होला, मलाई राम्रोसँग थाहा छैन होइन। म पहिलोचोटि सामरी जाँदैछु। छोटो मिनी भ्लग बनाउन मन लाग्यो मलाई, मेरो हस्बेन्डको पहिलाको ठाउँ यसो मेमोरीमा राखौँ न त भनेर। अनि हामी जाँदैछौँ। यति माथि आइपुग्दा नि स्ल्याब बाटो गएको छ, हेर्नु विकास चाहिँ भएको छ है ठाउँ। देख्दा डाँडा पाखा हो कस्तो राम्रो भने जस्तो लाग्छ एकछिनलाई हेर्दा है।
दैनिक जीवनयापन गर्नेहरूलाई त्यति नै कठिन छ जस्तो लाग्छ मलाई, तर बाटो त एकदम राम्रो विकास त भएको छ ठाउँ। ल हेरेर आऊ है मेरो गाउँ कस्तो हुनुहुन्छ, म कस्तोमा बसेछु भन्दै हुनुहुन्थ्यो।
बाटोमा जाँदाखेरि कति कुखुरा फार्म रहेछ। कुखुरा पाल्न एक व्यवसाय गर्न चाहिँ एकदमै राम्रो ठाउँ रहेछ जस्तो लाग्यो मलाई, किनकि चिसो शीतल। अनि हामी जहाँ जाँदै जाँदा जाँदै बुवाहरूले देखाउनु भयो, ऊ त्यो पारिपट्टिको यो डाँडा चाहिँ हाम्रो डाँडो हो, यतातिर हामी बस्छौँ भन्नुभयो। अनि मैले क्याप्चर गरिहालेँ। म चाहिँ आजसम्म सामरी सामरी भन्ने चाहिँ सुने मात्रै हो, कहिले आएको पनि थिएन क्या, तर मलाई राम्रो लाग्यो हो डाँडा पाखा एकदम हेर्दा चाहिँ राम्रो लाग्यो होइन। बस्न त सकिन्न होला सायद, बाटो पनि बिचबिचमा चाहिँ कच्ची रहेछ, थोरै थोरै कच्ची बाटो, नत्र भने त सबै स्ल्याब ढलान बनेको रहेछ। बाटो चाहिँ एकदम राम्रो है, माथि जाँदा पनि हेर्नु न कति राम्रो छ। अझ कति धेरै मान्छे त यतैतिर बस्नुहुन्छ होला, यहीँ जीवनयापन गरिरहनु भएको होइन। अब यस्तो बाटो आऊ जाऊ गर्नुपर्छ। हेटौँडाबाट ठ्याक्कै 1 घन्टामा हामी अटोमा पुगिने रहेछ। यस्तो कच्ची बाटो हुँदै गयौँ हामी। मम्मी पनि जानुभएको रहेनछ सामरी, यता हेटौँडा झरेदेखि 5-6 वर्ष भयो, म नै गएको छैन भन्दै हुनुहुन्थ्यो। अनि बुवा चाहिँ गएर यहाँ चाहिँ हामी जहाँ जाँदै आइपुग्यौँ बुवाको साथीको घर, यहाँ एकछिन बस्ने भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ हिँड्यौँ साथीको घरमा हिँड्दैछौँ, मम्मी हिँड्दै हुनुहुन्थ्यो। धेरै पछि साथी भेट्दा होइन एकदम खुसी हुनुहुन्छ, बुवा नि खुसी हुनुहुन्छ, बुवा नि आउँदै हुनुहुन्छ पछाडि खरबुजा लिएर। खरबुजा कोसेली ल्याउनु भयो है बुवाले चाहिँ।
बुवाको साथी घर चाहिँ हामी जाँदैछौँ। जाँदा जाँदै घरमा त कोही नै हुनुहुन्न रहेछ, ऊ तल पारी घाँस काट्न जानुभएको रहेछ। अनि घाँसको भारी पुगे होइन, हामी एकछिनमा आउँछौँ भन्नुभयो। त्यसपछि हामी आफ्नो खेत हेर्न पनि आएको थियौँ, अनि हामी आफ्नो खेत हेर्न गयौँ। अब हामी यहाँबाट फेरि हामी हाम्रो आफ्नो खेत हेर्न जान्छौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो सामरी? मलाई चाहिँ राम्रो लाग्यो है। म पहिलोचोटि गएको थिएँ, त्यस्तो अतिविधि त्यस्तो पनि रहेनछ, एकदम राम्रै हो बस्नलाई, ठिकै छ है, शीतल आनन्द। हामी जाँदा जाँदा धेरै गफहरू गर्नुभयो बुवाले, बुवाको भान्जा, मम्मी, हामी सबैजना गफ गर्दै गयौँ हाँस्दै। यो चाहिँ हाम्रो खेत हो रे। यो रुखहरू चाहिँ सबै घाँसको रुखहरू रोप्नु भएको रे। यो सबै हाम्रै बारी हो रे। बारी हो कि खेत के भन्छ नि यहाँ मलाई थाहा छैन राम्रोसँग होइन, त्यो सबै हो रे। अनि यहाँ मेरो हस्बेन्डहरूको पहिलाको यो गोठ रहेछ। घर चाहिँ पहिल्यै ढलेको रे, त्यसपछि गोठमा माथिपट्टि बस्नुहुन्थ्यो रे भन्नुभएको थियो होइन। अनि हामी पछि त्यो गोठ पनि हेर्न गयौँ। मम्मीको रुम, कोठाहरू, भान्सा भन्दै हुनुहुन्थ्यो मम्मीले। मम्मीलाई धेरै याद आएछ। मम्मी पनि 5-6 वर्षपछि मात्रै सामरी जानुभएको रहेछ। यो सबै खेत देखाइरहेको छु मैले। घर पनि अब हेरौँ मम्मीको रुम कस्तो छ, पुरै फुटिसकेको रहेछ, माटोको घर नि त, सबै लिपपोत गरे पो राम्रो भइरहन्छ त नि। अब मान्छे नबस्ने भएपछि यस्तै हो। यो सबै हाम्रो रुम थियो, यहाँ यसरी बारे थियो, दुईटा दुईटा तिनवटा कोठा थियो भन्दै हुनुहुन्थ्यो मम्मीले। बुवा नै हेर्दै हुनुहुन्छ घर यताउता के के छ कस्तो छ भनेर। मम्मी पनि उफ ढोका खोल्दै हेर्दै हुनुहुन्छ। याद आयो मम्मीलाई धेरै पहिला यता बसेको, अहिले बानी नै छैन उकालो ओह्रालो गर्न भन्दै हुनुहुन्थ्यो। यो धारा रहेछ यतातिर, यस्तो धारा आउँदो रहेछ। यो सानो सल्ले भन्ने ठाउँ हो है साथीहरू। हामी चाहिँ घुम्दैछौँ सामरी सानो सल्ले, के हो यसलाई के भन्छन्, आम भन्ज्याङ गाउँपालिका होला सायद है। अनि मम्मी म यहाँ हाँस्दैछौँ, बुवा उता हिँड्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ यताउता घुम्नलाई। अझै हामी न्युरो पनि टिपेर लाने भन्दै हुनुहुन्थ्यो, कालो कालो न्युरो पाइन्छ यता भन्दै हुनुहुन्थ्यो मम्मीले। अब त्यो खोज्नुपर्छ हामी, खोजेर अनि घरमा लान्छौँ, अझ एक छाक न्युरो खाने भन्दै हुनुहुन्थ्यो। ल त्यही हो हाम्रो गोठ चाहिँ होइन। अब घर चाहिँ पहिल्यै उयो भइसकेको रहेछ, धेरै भइसक्यो यहाँ नबस्नु भएको। यहाँ तामाङ घर रहेछ, अलि टाढा टाढा, घर पनि नजिक रहेनछ। बुवा र बुवाको भान्जा अगाडि हिँड्दै हुनुहुन्छ, म र मम्मी सँगै छौँ।
बुवाको फेरि बिचबिचमा साथी भेटिन्छ, बुवा गफ गर्नुहुन्छ यसो बसेर यहीँ साथीहरूसँग। त्यस्तै छ, रमाइलो। धेरै पछि आउनुभएको होइन। यताउता डाँडा घुम्न जाँदाखेरि माथिबाट नि क्याप्चर गरेको थिएँ घर। यहाँबाट सट्ट यसो देखिँदो रहेछ। तलतिर हाम्रो अटो पनि छ। हामी न्युरो खोज्दै हिँडेको छौँ मम्मी र म चाहिँ। मम्मी अलिअलि न्युरो रहेछ, धेरै रहेनछ, धेरै आएकै रहन्छ भन्नुभयो। हिजो मात्र पानी परेको छ भन्नुभएको थियो। हामी आफैले खोजेर न्युरो नभेटे पनि तर एक छाक चाहिँ ल्यायौँ है। त्यहाँ बुवाको साथीको घरमा न्युरोहरू खोजेर राख्नु भएको रहेछ, टिपेर खान भनेर। एक छाकलाई लैजाऊ नि त भनेर पठाउनु भयो। हामी पनि अनि अब फर्किने तर्खर गऱ्यौँ। आधी एक घन्टा त्यहाँ बसेँ। त्यहाँ बसेको चाहिँ मैले क्याप्चर गरिनँ केही पनि। त्यसपछि हामी फर्क्यौँ। आउँदा बाटोमा एउटा सानो झर्ना जस्तो यो के छहरा रहेछ होइन। एकछिन मम्मी र म घुम्यौँ।
हामी चाहिँ यही अटोमा आएको हो। अब हामी जाँदैछौँ। Bye bye.
Thank you for the watching.